नमस्कार, म प्रवेश राई, गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समिति सदस्य र आज विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष सुप्रिमो श्रीमान मन घिसिङज्यूको आदेश अनुरूप गोर्खा राष्ट्रिय युवा मोर्चाको एउटा केन्द्रीय समितिद्वारा डाकिएको एउटा बैठक कमसेकम 3-3.5 घन्टासम्मको एउटा लामो एउटा रिले मिटिङ बसियो है। र यो मिटिङमा सम्पूर्ण क्षेत्रबाट, पहाडभरि सम्पूर्ण क्षेत्रबाट कालिम्पोङ, खरसाङ, मिरिक अनि साथसाथै शाखा प्रशाखाका प्रतिनिधिवर्ग, सम्पूर्ण सम्पूर्ण क्षेत्रका प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो। र आजको यो सभा विशेष एउटा सांगठनिक सभा रहेको थियो। सांगठनिक विषयमाथि धेरै छलफलहरू गरियो र साथसाथै वर्तमान यो पहाडको राजनैतिक परिवेशमाथि धेरै छलफल गरियो र विगत दिनहरूमा जुन प्रकारले एउटा राजनैतिक समीकरण आज पहाडमा बनिएर गएको छ, यो माथि पनि धेरै छलफल गरियो। र गोर्खा राष्ट्रिय युवा मोर्चाले एउटा सांगठनिक सभाको रूपमा आज जुन सभा डाकिएको थियो, यसमा हामीले आज एउटा निर्णय लिएका छौँ कि आउँदो दिनहरूमा जुन एउटा मुद्दालाई लिएर, जुन एउटा जातिप्रतिको एउटा माटोप्रतिको एउटा मुद्दालाई लिएर आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा निरन्तर अघि बढिरहेको छ, यसलाई निरन्तरता दिने र विगत दिनहरूमा जुन अन्य राजनैतिक दलहरूले एउटा विभिन्न किसिमको नौटङ्कीबाज राजनीति गर्दैछ, यो सम्पूर्ण पहाडमा प्रष्ट भएको कुरा हो। विगत 2007 सालदेखिको यताको कुरा हो। विभिन्न राजनैतिक दलहरू यहाँ पहाडमा झरीच्याउ जस्तो उम्रिए, अझै पनि उम्रिँदैछ र यिनीहरू के को आधारमा उम्रिँदैछ, कसको आधारमा उम्रिँदैछ, यो कुरा स्पष्ट हुनु जरुरी छ। घरि भनिन्छ, यिनीहरूले भन्छ हामी गोर्खाल्यान्डको पक्षधर हौ, उनीहरू गोर्खाल्यान्डको पक्षधर हो भन्छ। आज आएर चुनावमा उनीहरू भागीदार हुन्छ, उनीहरू चुनाव जितिसके पश्चात गोर्खाल्यान्ड शब्दलाई, जाति शब्दलाई, यो जातिप्रतिको उन्मुक्तिको शब्दलाई, यो जातिप्रतिको उन्मुक्तिको लडाइँ लड्छु भनेर निक्लेको पार्टीहरू जब चुनाव जितिसकेपछि यिनीहरू साइडलाइन भएर जनताको जुन चाहिँ एउटा सोच छ यसलाई दिग्भ्रमित पारेर उनीहरू फेरि कतापट्टि बग्छ भन्दाखेरि खालि एउटा व्यवस्थापट्टि बग्छ, जुन चाहिँ एउटा जिटिए हो, हामीले बारम्बार देख्दा आइरहेको छौँ। र अब उसो जुन खेलाइ चाहिँ यो 14 वर्ष 15 वर्षसम्म जुन खेलाइ चाहिँ यो पहाडमाथि थिचोमिचो भयो, जुन प्रकारले एउटा बङ्गालको एजेन्ट भएर अथवा बङ्गालको एउटा खेतालो भएर एउटा खेतालोको कार्य यिनीहरूले गर्दा आइरहेको छ, खेतालाको कार्य गर्दा आइरहेको छ। यो माथि हामी गोर्खा राष्ट्रिय मोर्चा कडाभन्दा कडा टिप्पणी गर्छौँ र आउँदो दिनमा यो 14 वर्षभित्र जुन खेलाइ चाहिँ भएको छ, अब आउँदो दिनमा यो खेलाइ चाहिँ हुन हामी दिँदैनौँ। किनभने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन एउटा यो पिपिएस एउटा जुन चाहिँ एउटा हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा छ, मुद्दा छ, जुन एउटा हाम्रो जातिको माटोको मुद्दा छ, यसलाई हामी निरन्तरता दिँदै आइरहेको छौँ र दिनेछौँ। र आउँदो दिनमा यो निरन्तरतामा यदि कसैले बाधा पुर्याउने कोसिस गर्छ या बाधा दिनको निम्ति उनीहरू आतुर हुन्छ भने हामी उनीहरूलाई स्वागत पनि जनाउँदछौँ। तर यदि भोलिको दिनमा पहाडमाथि थिचोमिचो हुन्छ भने उनीहरूले यसको जिम्मा लिएको हुनुपर्छ, उनीहरू यसको जिम्मेवारी हुनेछ। आज हाम्रो जुन एउटा मुद्दा छ, जुन एउटा हाम्रो सेन्टिमेन्ट छ, जुन एउटा सेन्टिमेन्टमा आज हाम्रो पहाडको प्रत्येक भोटर्सले, जनताले एउटा सम्पूर्ण गोर्खा मात्र नभएर सम्पूर्ण समुदायले, हाम्रो जति पनि अन्य हाम्रो अल्पसङ्ख्यक समुदायका दाजुभाइहरू छ, उनीहरूले पनि आज यो पहाडले उन्मुक्ति पाउनुपर्छ। यो पहाड हो उनीहरूको साथसाथै हामी गोर्खाहरूको भयो, लाप्चेहरूको, भोटेहरूको, मारवाडीहरूको, बिहारी, मुस्लिम, सम्पूर्ण सम्पूर्ण यो जति पनि अल्पसङ्ख्यक समुदायहरू छ उनीहरूको पनि हो यो पहाड र उनीहरूले पनि हामीलाई सहयोग दिलाएको हो, उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र आउँदो दिनहरूमा पनि हामी उहाँहरूकोबाट सहयोगको अपेक्षा राख्दछौँ। र विशेष चाहिँ आउँदो दिनहरूमा जुन एउटा भारतीय जनता पार्टीले जुन एउटा सङ्कल्प पत्रमा जुन एउटा यो गोर्खाहरूलाई, यो गोर्खाहरूको भूभागलाई न्याय दिने एउटा तपाईँको एउटा सङ्कल्प पत्रमा उल्लेख गरिएको थियो, त्यो अब चाँडै नै पुरा हुनुपर्छ भन्ने हामी भारतीय जनता पार्टी अथवा केन्द्र सरकारलाई हामी यो पनि माग गर्दछौँ। र जुन विगत अक्टोबर महिनामा जुन एउटा त्राइपार्टी टक सुरु भएको छ, यो पनि निरन्तर हुनुपर्छ र यो मार्च महिना अथवा अप्रेल महिनामा, आउँदो अप्रेल महिनाभित्रमा यो त्रिपक्षीय वार्ता त्राइपार्टी टक फेरि सम्पन्न हुनुपर्छ र त्यसमा हामीले गोर्खाहरूको निम्ति केही आउटकम भएको हुनुपर्छ, केही निचोड भएको हुनुपर्छ भन्ने आज हामी गोर्खा राष्ट्रिय युवा मोर्चा यहाँबाट तपाईहरुलाई स्पष्ट राख्दछौँ। धन्यवाद। जय गोर्खा।